नमस्कार। एकीकृत नमुना सन्तपुर बस्ती निर्माण स्थलबाट आज पनि म यहाँहरू समक्ष प्रत्यक्ष जोडिएको छु। खुसी बाँड्नका लागि जोडिएको छु। खुसी यो मानेमा छु, यहाँहरूको सहयोग, यहाँहरूकै सद्भावको कारणले एउटा व्यवस्थित नमुना बस्ती ठहराउन हामीले सफल भएका छौँ। आज 108 दिन पुरा भएको छ। हामीले माघ 23 गते ठिक 11 बजे बस्ती हस्तान्तरण गर्छौँ भनेर घोषणा गरिसकेका छौँ। हामीसँग अब मात्रै एक हप्ता बाँकी छ। एक हप्ताको अवधिमा यहाँहरूले जुन प्रकारको सहयोग हामीलाई गरिरहनु भएको छ, हामी निकै धेरै आभारी छौँ, निकै धेरै हर्षित छौँ। निकै धेरै रकम अपुग थियो छ र त्यो अपुग रकम पनि पुरा हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। म राति भए पनि तपाईँहरू समक्ष एउटा खुसी बाँड्नका लागि आएको छु, प्रत्यक्ष जोडिएको छु। तपाईँ देखिरहनु भएको छ, सबैतिर झिलिमिली छ। लाग्छ यो कुनै एउटा सुन्दर विदेशको एउटा सहर हो। हामी धेरै पटक धेरैवटा देशमा कार्यक्रममा सहभागी हुन गइरहँदा, कलाकारिता प्रस्तुत गर्न विदेशी भूमिमा पाइला टेकिरहँदा ती विकसित देशहरूको विकासले पटक पटक लोभ्याइरहन्थ्यो। ती देशका बाटोघाटाहरू, ती देशमा बनेका व्यवस्थित सहरहरू, ती देशमा बसालिएका व्यवस्थित नमुना बस्तीहरू देख्दा हाम्रो मनमा लागिरहन्थ्यो, कहिले हाम्रो देश नेपालमा यस प्रकारका बस्ती बसाल्ने, त्यस प्रकारका बाटोघाटोहरू निर्माण गर्ने, समग्र देश कहिले निर्माण गर्ने, यिनै कुराहरूले हामीलाई खेलिरहन्थ्यो। यी कुराहरू हाम्रो मनमा मात्रै उब्जिने कुराहरू होइनन्, प्रत्येक नेपालीको मनमा उब्जिने कुराहरू हुन्। हाम्रो देश कहिले विकासको गतिमा अगाडि बढ्ला, यति सुन्दर देश कहिले विकसित राष्ट्र होला, समाजका दुखी पीडित असहाय अशक्तहरूको भविष्य अथवा उनीहरूको पीडा कहिले सम्बोधन होला, यिनै कुराहरू हरेक नेपालीको मनमा खेलिरहने कुरा हुन्। र हामीले जे विदेशी भूमिमा पाइला टेक्दा त्यहाँको विकास देखेका थियौँ, त्यही एउटा विकासलाई अनुसरण गर्दै यो बस्ती निर्माण गर्ने अठोट गरेका थियौँ। त्यही अठोटलाई यहाँहरूले पुरा गरिदिनु भएको छ। केही दिनभित्रमा तपाईँ हामी सबैको सपना साकार हुँदैछ। आज 108 दिन यो बस्तीमा खटिरहँदा, यो बस्ती निर्माणमा खटिरहँदा हामीले सबै चिज बिर्सेका थियौँ। अन्धभक्त भएर मात्र यो मातृभूमिलाई सम्झिँदै, मेरो देश नेपाललाई सम्झिँदै हामी निर्माण गर्न सक्छौँ। हाम्रो देश हामी बनाउन सक्छौँ। हामी सक्षम छौँ, हामी दक्ष छौँ, हामी जोसिला छौँ, हामी अटिला छौँ। हामीमा त्यो इच्छा शक्ति छ, हामीमा त्यो जाँगर छ, हामीमा त्यो दृढ सङ्कल्प छ भन्दै यहाँ खटेका थियौँ। यो खटाइको दौरानमा पटक पटक आफ्नो परिवारलाई, आफ्नो सन्तानलाई, आफ्नो पेसालाई मिस गरिरहेको छु। चिसो छ, धेरै कुराहरू सम्झिँदै, धेरै नेपालीहरूको पीडालाई स्मरण गर्दै अझ यसरी भनौँ, हामीले हाम्रो सन्तानलाई छोडेर यसरी सामाजिक काममा अगाडि बढिरहँदा आज लगभग 3 वर्ष पुगेछ। परिवारलाई समय दिन त सकिएन, सन्तानलाई समय दिन त सकिएन, तर हामी यसरी मन बुझाउँछौँ कि यहाँ धेरै आमाहरू, धेरै बाबाहरू आफ्नो सानो बच्चालाई छोडेर विदेशिन बाध्य हुनुहुन्छ। दुधे बच्चालाई काखमा च्यापेर रम्ने बेलामा, सन्तानलाई समय दिने बेलामा विदेशी भूमिमा रगत र पसिना बगाइरहनु परेको अवस्था छ। तिनै बाबा, तिनै आमा जब विदेशी भूमिमा रगत र पसिना बगाएर स्वदेश फर्किँदा त्यो आफ्नै सन्तानले बाबा चिन्दैन, आफ्नै सन्तानले आमा चिन्दैन र भनिरहनु परेको छ, बाबु म तिम्रै बाबा हुँ, छोरी म तिम्रै आमा हुँ।
ती पीडाहरूको पछाडि त हाम्रो पीडा सामान्य हो, किनभने हाम्रो सन्तान त नेपालमै छिन्, हाम्रो परिवार त नेपालमै छ। यो देशमा यस प्रकारका पीडाहरू कसैले पनि, कुनै पनि नेपालीले भोग्नु नपरोस्। परिवार परिवारमा आपसी माया साटासाट गर्दै, दुःख साटासाट गर्दै आफ्नै मातृभूमिमा रम्ने रमाउने वातावरण सिर्जना होस्, हाम्रै देशमा रोजगारीको वातावरण सिर्जना होस्, हामी नै सुन्दर देश नेपाल बनाउन सक्यौँ, हरेक नेपालीलाई खुसी बाँड्न सकौँ भन्ने उद्देश्यले हामी विपदको घडीमा एउटा नेपालीलाई परेको पीडालाई अर्को नेपालीले मलमपट्टि लगाउनुपर्छ, सहयोग गर्नुपर्छ। हामी जहाँ जन्मे हुर्के बढे पनि हामी मात्र नेपाली हौँ। हिमालमा जन्मे, पहाडमा जन्मे, तराईमा जन्मे, हुर्के बढे पनि, जहाँ जन्मे हुर्के पनि हामी नेपाली हौँ भन्ने सन्देश बाँड्दै सबैलाई एकताको सूत्रमा बाँड्दै अगाडि बढिरहेका छौँ र त्यही भावना अनुरूप अगाडि बढिरहँदाखेरि जसरी यहाँहरूले हामीलाई साथ र सहयोग गरिरहनु भएको छ, हरेक दिन हर पल हजुरहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ, त्यही सपोर्टकै एउटा प्रतिफल हो यो एकीकृत नमुना सन्तपुर बस्ती। र अब हामीसँग मात्र एक हप्ता बाँकी छ र यो एक हप्ताको समयमा अझै हामीलाई लगभग लगभग 75-80 लाख बराबरको रकम अपुग छ। धेरैलाई हामीले अनुरोध गरिरहेका छौँ, बिन्ती गरिरहेका छौँ, धेरै निर्माण सामग्रीहरूको अथवा धेरै सहयोगी महानुभावहरूको भुक्तानी गर्नका लागि यति धेरै ठुलो रकम अभाव भइरहँदा हामीले सबैलाई बिन्ती गरिरहेका छौँ, पख्नुहोस् पख्नुहोस् पख्नुहोस्। हामीलाई सबैतिरबाट सपोर्ट भइरहेको छ। त्यो सपोर्टको कारणले हामी माघ 23 गते निर्धारित समयमा बस्ती हस्तान्तरण गर्न सक्ने अवस्थामा पुग्छौँ र हामी सबै तपाईँहरूलाई मात्र होइन सम्पूर्णलाई खुसी बनाउँछौँ भनेर हामीले भनिरहेका छौँ। र म अस्ति पनि यही ठाउँबाट तपाईँहरू समक्ष जोडिएको थिएँ। यहाँ तपाईँ देखिरहनु भएको छ सहयोगी स्तम्भ। तपाईँहरूले कहाँ कहाँबाट कसरी सहयोग गर्नुहुन्छ, कति पैसा सहयोग गर्नुहुन्छ, सम्पूर्ण सहयोगी महानुभावहरू, व्यक्ति, सङ्घ संस्था कसले कहाँबाट कति कति रकम सहयोग गर्नुहुन्छ, सम्पूर्णको नामावली यो स्तम्भमा राख्ने गरी हामीले यो स्तम्भ निर्माण गरेका छौँ। र हामी पटक पटक भनिरहेका छौँ, यो सन्तपुर बस्ती हामी धुर्मुस सुन्तली फाउन्डेसनले मात्र निर्माण गरेको होइन, हामी 3 करोड नेपालीले निर्माण गरेको हो यो बस्ती। र हामी आफै सक्षम छौँ आफ्नो देश निर्माण गर्नका लागि। हामी आफै बनाउँछौँ एउटा स्वर्ग, एउटा सुन्दर बस्ती निर्माण गर्न सक्छौँ भन्ने एउटा सन्देश बाँड्नका लागि अगाडि बढिरहँदाखेरि तपाईँहरूले यसको मर्म र यसको भावनालाई बुझेर सपोर्ट गरिदिनु भएको छ। र यो नमुना बस्तीभित्रका अधिकांश कामहरू सकिसकेका छन्। रङरोगनको काम पनि लगभग लगभग सिद्धिसकेको छ र मात्र एउटा काम बाँकी छ, त्यो हो भ्यू टावर। हामीले भ्यू टावर भनेका थियौँ, यहाँहरूलाई 45 फिट अग्लो भ्यू टावर निर्माण गर्छौँ भनेका थियौँ। त्यो भ्यू टावरको काम अन्तिम अवस्थामा पुगेको छ र यति राति पनि हामी भ्यू टावर निर्माणमा खटिरहेका छौँ। यहाँ धेरै प्राविधिकहरू हुनुहुन्छ, सबै आफ्नो डिपार्टमा खटिरहनु भएको छ र यो अब हामी 4-5 दिनभित्रमा यो भ्यू टावर निर्माण सम्पन्न गर्नेछौँ र यो टावरको माथि पुगेर हामी एउटा यस्तो सन्देश बाँड्दैछौँ कि एउटा छोटो समय अवधिमा पनि यति धेरै चमत्कारी काम गर्न सकिन्छ। मात्र इच्छा शक्ति हुनु पर्यो, मात्र आँट हुनु पर्यो, मात्र हिम्मत हुनु पर्यो। र यो हिम्मत, यो आँट, यो इच्छा शक्ति यहाँहरूले नै हामीलाई ऊर्जा दिएर आएको इच्छा शक्ति हो, हिम्मत हो, आँट हो। र आज 3 वर्ष लगभग यो काममा खटिरहँदाखेरि 4वटा नमुना बस्ती निर्माण गर्न सफल भइरहँदाखेरि हामीलाई निकै धेरै गाह्रो पनि भइरहेको छ। गाह्रोको अर्थ हरेक परियोजनाहरूलाई यहाँहरूले मनैदेखि सपोर्ट गरिदिनु भएको छ, मनैदेखि हामीलाई सहयोग गरिरहनु भएको छ। एउटा परियोजना आँटेर त्यो कम्प्लिट भई सक्दा नसक्दै हामी अर्को परियोजनाको कल्पना गरेका छौँ, फेरि अर्को बस्ती ठडाउँछौँ भनेका छौँ। किनभनेदेखि
कन्टिन्यू हुन्छ।
नेटको खराबीको कारणले गर्दाखेरि म केही समय यहाँहरूबाट अलि टाढा पनि भएँ, अलिकति ओझेल पनि परेँ। म फेरि पनि जोडिएको छु र हामी राति पनि यसरी काम गरिरहेका छौँ र हाम्रो मर्म, हाम्रो भावनालाई यहाँले बुझिदिनु भएको छ। धुर्मुस सुन्तली फाउन्डेसनको लक्ष्य र उद्देश्यलाई बुझिदिनु भएको छ। हामी सबै नेपालीहरूलाई खुसी बनाउने अभियानका साथ अगाडि बढेका छौँ। यो धरतीमा जन्मेपछि असल काम गर्नुपर्छ, मरेर लाने के नै छ र, जस्तो आयो त्यस्तै जाने हो। तर बाँचुन्जेल असल काम गरौँ, नेपाल आमालाई खुसी बनाउने काम गरौँ, नेपालीहरूलाई खुसी बनाउने काम गरौँ भन्ने उद्देश्यका साथ हामी दिन रात नभनिकन यसरी नमुना बस्ती निर्माणमा, नमुना बस्ती निर्माण मात्र नभई एउटा समग्र राष्ट्र निर्माणमा अगाडि बढेका छौँ। हाम्रो उद्देश्य, हाम्रो परिकल्पना, यहाँहरूकै उद्देश्य, यहाँहरूकै परिकल्पना, यहाँहरूकै सपना हो कि हाम्रो मातृभूमि, स्वर्ग जस्तो मातृभूमिलाई सुन्दर देश नेपाल निर्माण गर्ने, अन्तर्राष्ट्रिय जगतमा नेपाललाई थप पहिचान दिलाउने, समाजका दुखी पीडित असहाय र अशक्तहरूको सेवा गर्दै अर्थपूर्ण नमुना बस्ती निर्माण गर्ने, समग्र राष्ट्र निर्माण गर्ने हाम्रो उद्देश्य, हाम्रो परिकल्पना हो। र म अन्त्यमा अझै धेरै ठुलो अपुग रकम छ, अभाव छ, लगभग अझै हामीलाई 75-80 लाखको हाराहारीमा रकम अपुग नै छ, तर दैनिक जस्तो सहयोग गरिरहनु भएको छ। हामी यति धेरै खुसी छौँ, यति धेरै हर्षित छौँ र हामी भावुक पनि भएका छौँ कि धुर्मुस सुन्तली फाउन्डेसनले एउटा परियोजना आँट गरिरहँदाखेरि यो धुर्मुस सुन्तली फाउन्डेसनको मात्रै परियोजना होइन, यो हाम्रै परियोजना हो। धुर्मुस सुन्तली फाउन्डेसनले मात्रै निर्माण गरेको बस्ती होइन, हामी हरेक नेपालीले निर्माण गरेको बस्ती हो। हामी आफै मजबुत छौँ, हामी आफै दरिलो छौँ, हामी आफै हाम्रो देश निर्माण गर्न सक्छौँ भन्ने उद्देश्यका साथ हामीलाई सपोर्ट गरिरहनु भएको छ। अब हामीसँग मात्रै एक हप्ताको समय छ। यो एक हप्ताको समयमा अपुग रकम पनि जुट्नेछ र माघ 23 गते यो सिङ्गो बस्ती हस्तान्तरण गरिरहँदा यहाँहरू सबैको मन यति धेरै प्रफुल्लित हुनेछ, सबैको छाती गर्वले फुल्नेछ र हरेकले भन्नुहुनेछ, मैले बनाए नमुना बस्ती, मैले बनाए सन्तपुर बस्ती, मैले राष्ट्र निर्माणमा केही योगदान गरेँ, मैले ती विपन्न परिवार जो पीडामा, जो पुस्तौँदेखि पिल्सिरहेका थिए, बाढीले थप पीडा दिएको थियो, मैले तिनै पीडितहरूको मुहारमा हाँसो ल्याउन सकेँ। हरेकको मनमा यिनै कुराहरू खेल्नेछन्, हरेकको मन प्रफुल्लित हुनेछ, हरेकको छाती गर्वले फुल्नेछ। र माघ 23 गतिको हस्तान्तरण समारोहमा उपस्थित भइदिरहन पनि म सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र सहयोग गर्दिन पनि अनुरोध गर्न चाहन्छु, अपिल गरिरहन चाहन्छु, अनुरोध गरिरहन चाहन्छु। हामी विवश छौँ कि हरेक पटक हामीले यसरी अपिल गरिरहँदाखेरि कता कता मनमा अलिकति गाह्रो र अप्ठ्यारो पनि महसुस गरिरहेका छौँ, तर हाम्रो एउटा बाध्यता हो। हामी ती मान्छेहरू, ती पीडितहरू जो छटपटाइरहेको मनमा हेर्न र देख्न सक्दैनौँ। यतिखेर कतिको घरमा चुलो बलेको छैन, कति घरबारविहीन हुनुहुन्छ, कति पालमुनि हुनुहुन्छ, कतिको ओढ्ने ओछ्याउने छैन, जाडोले कठ्याङ्ग्रिरहनु भएको छ। धेरैभन्दा धेरै पीडा धेरै ठाउँमा छ, नेपालका धेरै जिल्लाहरूमा छ, धेरै ठाउँमा छ। ती पीडितहरूको पीडालाई हेर्न नसकेर ती पीडितहरूको पीडा आफ्नै पीडा हो भनेर महसुस गर्दै हामी अगाडि बढेका अभियन्ता मात्रै हौँ। हामीभन्दा धेरै राम्रो काम गर्ने, असल काम गर्ने धेरैभन्दा धेरै अभियन्ताहरू देशभरि हुनुहुन्छ, अहोरात्र खटिरहनु भएको छ। हामी उहाँहरूको खटाइलाई हेर्दै अनुसरण गर्दै सिङ्गो देश नेपाललाई हँसाउन, सबै नेपालीलाई खुसी राख्न र खुसी बाँड्नका लागि अगाडि बढेका हौँ। र म अन्त्यमा यहाँहरूलाई फेरि पनि पछाडि ठडिएको सहयोगी स्तम्भ।